खर्च जति सब सकेर अब ठिक्क
एकैचोटि देखि होइन यो त।
बिस्तारै होला नि हैन?
बिस्तारै सर्दै गयो।
बिस्तारै सर्दै गयो। मेरोमा अस्ति एउटा दुईटा थियो, हिजो अलि बढी भयो, आज अलि बढी भयो।
यो समस्या चाहिँ सुरु भएको 15 दिन जति भयो यो समस्या भएको र पहिला एक दुईजनाकोमा देखिएको थियो भने अहिले 50% किसानकोमा यो समस्या देखिसकेको छ। र हाम्रो यहाँनिर चाहिँ बढी फैलिएको भए पनि र अरू किसानका पनि यो सुरुवात चाहिँ भइसकेको छ।
यो तपाईँलाई के अनुभव छ कि सर्दै गएको जस्तो अनुभव छ?
यो सर्दै गएको छ। अब मैले योभन्दा 7 दिन अगाडिदेखिको यो सर्यो भनेर मैले जे जस्तो औषधिहरू जाने, मैले औषधिहरू हाने, त्यसपछि अरू अरूकोमा पनि देख्यो, मेरो त सखापै भइसकेको छ। तर मैले यो के हो त यो रोग, अब यसको औषधि के हो पत्ता त लगाउनु पर्यो। मेरो गए पनि अरू किसानहरू नजाउन्, योभन्दा पछिल्लोको लटलाई कुनै औषधिहरू हानेर रोकथाम भएर किसानहरूले चाहिँ त्यसमा अलि हँसिलो मुख गर्न पाउँछन् कि भनेर चाहिँ मैले हिजो राप्तीका नगरका उपमेयर देवेन लामाजीलाई मैले हिजो खबर गरेका थिएँ। हामीलाई यसको रोग पत्ता लागेर यसको रोकथाम कसरी गर्ने भन्ने कुरोको चाहिँ हामीलाई त्यसको जानकारी पाइदियो भने हामी यसको रोकथामपट्टि लाग्छौँ।
यहाँ दाइले पो यो बिखले हाल्यो, अर्कोले त त्यो बिख हाले छैन होला नि त, फेरि अर्को खेतमा नि गएको
जम्मैकोमा छ, अब सबै सुरु भयो।
यो दाइको भयो, त्यो अर्कैको हो, त्यो ऊ त्यसमा नि सरेको फेरि साँधमा भएर कि अर्कैमा त्यो।
यसको जति हुनुपर्ने फल थियो नि, यो रोग लागेपछि त्यो फल सर्लक्क फुक्न पाएन।
यो त अल्टरनेरिया देखाएको छ नि त उताको फिल्डमा चाहिँ, त्यस्तो डिभास्टेटिङ केस जस्तो छ नि होइन?
अलिक प्याचेस हुनुपर्ने होइन र भनेको त्यस्तो यो वरिपरिको भागमा मात्रै छ नि त, बिचतिर केही छैन फेरि।
सुक्खा राखे जस्तो डढ्न थाल्यो। माटो पनि समस्या हुन्छ।
माटो जाँच पनि माटो यसपालि जाँच्नु पर्यो। अब हामी माटो जाँच्न चाहिँ शिविर राख्छौँ अब, अनि यसपालि टेस्ट गर्नुपर्छ यहाँ।
त्यो पछाडि पनि त त्यस्तो चुस्नेवाला त केही देखिया त छैन है हाम्रो। अब नेगेटिभ नभ्याउने हो र।
सबैभन्दा ठुलो सहयोग त पहिला रोगको पहिचान गर्न लगाउँछौँ, अनि रोगको पहिचान भइसके पछाडि त्यो रोगलाई चाहिँ कुन मेडिसिन युज गरेर ठिक हुन्छ। यो बाली त नष्ट लगभग लगभग भइसकेको छ, अन्य अरू बालीमा चाहिँ नसरोस्। राप्ती नगरपालिकाको लागि हामीले गर्ने सबभन्दा पहिलो सहयोग भनेको नै त्यो हो। किन भन्दा यहाँ त लाग्यो लाग्यो, अब अरू बालीमा नलागोस्, किनभने न यहाँ नष्ट अरूले पनि नष्ट भोग्न नपरोस्, यो सोचका साथ हामी लागेको छौँ। पहिलो हामी यो कामलाई पुरा गर्छौँ र दोस्रो भनेको तपाईँले जुन किसिमले यो नष्ट भइसकेको छ, यो विपदको समय नै हामीले संज्ञा दिनुपर्ने हुन्छ। किसानहरूलाई यस्तो मार पर्दै गर्दा स्थानीय सरकारको यतिखेरको आवश्यकता बोध हुन्छ। अब स्थानीय सरकारले यहाँको किसानहरूलाई जुन मार परिराखेको छ, यो बोलिराख्नुभन्दा पनि हाम्रो कार्यपालिका बोर्ड छ, बोर्डमा हामी यो विषयमा डिस्कसन गर्छौँ र बोर्डले के कुरा जायज ठान्छ त्यही अनुसारको किसानलाई हामी उपलब्ध गराउने कोसिस गर्छौँ।